नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा बङ्गलादेश र श्रीलङ्काको जस्तो अवस्था नआउने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपालमा बेथिति चलाउन नसकिने र बङ्गलादेशमा जे भयो नेपालमा पनि त्यही हुन नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको पनि टिप्पणी गरेका थिए। उनले भने, हिजोतिर हो क्यारे प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउनु, मैले डराउनु पर्ने, श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक, बेथिति चलाउन सकिँदैन आजको समयमा। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार बस्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा आफूले एकपटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति प्रस्ताव गरेको बताएका हुन्। प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि उसले दुई पटकभन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने उनको भनाइ थियो। 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौँ मूल्य बराबरको स्याउ बोकेका सवारी साधन अलपत्र परेका छन्। कालीकोटको गगने खोला, यसमोड, दैलेखको मालाचौर, दही खोलामा आएको पहिरोले सडक अवरुद्ध भएको हो। हुम्ला मुगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बोकेर हिँडेको गाडी तथा यात्री बस कालीकोट र दैलेख खण्डको सडकमा अलपत्र अवस्थामा छन्। समयमै नेपालगञ्ज सुर्खेत गाडी पुर्याउन नसके करोडौँको क्षति हुने स्याउ व्यापारीहरूको गुनासो छ। झापाको एक विद्यालयमा दुईजना शिक्षकलाई प्रधानाध्यापक नियुक्त गरेपछि 15 दिनदेखि विद्यालयको शैक्षिक वातावरण तनावग्रस्त बनेको छ। कमल गाउँपालिकाले गत साउन 29 गते शहीद धर्मभक्त माध्यमिक विद्यालयमा शिक्षक नवराज नेम्वाङलाई विद्यालयको प्रधानाध्यापक पदमा नियुक्ति गरेको थियो। लगत्तै भोलिपल्ट साउन 30 गते व्यवस्थापन समितिले पालिकाको निर्णय अस्वीकार गर्दै शिक्षक शिवप्रसाद भट्टराईलाई प्रधानाध्यापक नियुक्त गरेको थियो। एउटै विद्यालयमा दुईजना प्रधानाध्यापक नियुक्त भएपछि विद्यालयको शैक्षिक वातावरण खलबलिएको हो। विद्यालयमा नियुक्ति पाएका दुवैजना प्रधानाध्यापकको पक्षमा दिनहुँ जस्तो विद्यालय परिसरमा शक्ति प्रदर्शन हुन थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दशौं राष्ट्रिय खेलकुद तोकिएकै समयमा हुनुपर्ने जोड दिएका छन्। शनिबार सुर्खेत स्थित कर्णाली प्रदेश रङ्गशालाको अनुगमनपछि उनले भने, दशौं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सुर्खेतमा हुनुपर्छ। कुनै बहानामा पछि सार्न खोजियो भने हजारौं खेलाडी र खेलप्रेमीका लागि घातक हुनेछ। उनले निर्माणको अन्तिम चरणमा रहेको रङ्गशाला पश्चिम नेपालको खेल क्षेत्रको केन्द्र बन्ने र खेलाडीको वृत्ति विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपालको शैक्षिक प्रणाली र शिक्षण संस्थाहरूमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सिर्जना गर्ने कुरामा सरकार र सम्बद्ध सबै निकायले ध्यान दिनुपर्ने आवश्यकता औँल्याएका हुन्। उनले विश्वविद्यालयहरूलाई पनि समयसीमाभित्र रहेर शैक्षिक कार्यक्रमहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न पनि सचेत गराएका थिए। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले पार्टीको नाम, झण्डा र एजेन्डाहरूलाई दुरुपयोग नगर्न चेतावनी दिएको छ। नेसपाको साधारण सदस्य समेत नरहेका महेन्द्र राय यादव, गङ्गानारायण श्रेष्ठ लगायत नेताहरूले स्वार्थ पूरा गर्ने दूषित मनसायले पार्टीको नाम, झण्डा र एजेन्डाहरूलाई दुरुपयोग गरेको नेसपा प्रवक्ता कृष्ण शर्माले बताएका छन्। पार्टीको बदनाम गर्ने अराजनीतिक एवं पथभ्रष्ट पात्र र प्रवृत्तिहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन पार्टी बाध्य हुने नेसपाले जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतका परियोजना कार्यान्वयन सम्बन्धी सम्झौता एमसीसी कम्प्याक्ट लागू भएको एक वर्ष भएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनमा प्रवेश गरेको पहिलो वर्ष विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मत सम्भारका काममा उल्लेख्य प्रगति भएको दावी गरेको छ। एमसीए नेपालले चालु आर्थिक वर्षका लागि 13 अर्ब 36 करोड बजेट पाएको छ, जसमध्ये रु 1 अर्ब 23 करोड 85 लाख र पुँजीगततर्फ 12 अर्ब 12 करोड 15 लाख विनियोजन भएको छ। पलेसा गोवर्धनले नेपाली खेलकुद इतिहासकै सर्वाधिक उच्च सफलता हासिल गरेकी छन्। पलेसाले कीर्तिमानी रूपमा फ्रान्समा जारी पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी हुन्। K44 category अन्तर्गत महिला 57 केजी मुनि तौल समूह शुक्रबार राति भएको खेलमा पलेसाले कीर्तिमानी रूपमा नेपाललाई काँस्य दिलाएकी हुन्। उनी समग्र ओलम्पिक इतिहासमा पदक जित्ने पहिलो नेपाली बनिन्। र जापानमा आएको सानसान नामक शक्तिशाली आँधीका कारण हालसम्म कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 120 जना भन्दा बढी घाइते भएका छन्। आँधीका कारण शनिबार पनि उडान तथा रेल सेवा अवरुद्ध जारी रहेको जनाउँदै अधिकारीहरूले भारी वर्षाका कारण सम्भावित बाढी पहिरोको चेतावनी दिएका छन्। सानसान दशकौंको अन्तरालमा जापानमा आएको सबैभन्दा भयानक आँधी हो, जुन बिहिबार क्युसु टापुमा अवतरण भएको थियो। सुरुवाती समयमा 252 किलोमिटर प्रति घण्टाको दरमा बहेको उक्त आँधीको गति पछिल्लो समयमा 90 किलोमिटर प्रति घण्टामा झरेको फायर एन्ड डिजास्टर म्यानेजमेन्ट एजेन्सीले जनाएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।